यो जम्मै टोटली मैले यो 5 कट्ठा माटोमा टोटली खर्च लाग्दाखेरि अहिले लगभग 25,000 रुपियाँ खर्च भयो। किराहरू नलाग्न दिनको लागि चाहिँ हामीहरूले गहुँत छरेर यो निमको पान झ्याङ टमाटर छन्।
हजुर, 500 बोट टमाटर लाउनु भएको छ कहिले, तर पनि लाउन चाहिँ छोड्नु भएको छैन।
अब यसैमा छ पैसा। 600 झ्याङ खोर्सानी रोपेको।
ए हजुर, होला
दिनभरि नै हुन्छ सर। बारीमा त यहाँ त नानीहरूलाई स्याहार गरेको जत्तिकै स्याहार गर्नुपर्छ।
स्याहार गर्नुपर्छ।
यो म एक्लै खटाइ हो, एक्लै हो।
एक्लै एक्लै खटेर
यो मेरो एक्लै खटाइ हो।
भनेपछि त तपाईँलाई त घर बस्ने फुर्सद छैन।
छैन। खोर्सानी, टमाटर, आलु, सिमी, यता यहाँ मटर रोपिरहेछु, काउली रोपिरहेछु, उता मुला छ, अलिक परतिर धनियाँ पनि छ।
काउली
सबै कुरो चाहियो नि त सर।
हामी
70-80 चाहिँ बा कमाइहाल्छ कि तान्छ कि भन्ने छ।
आमा नमस्ते, हजुरको परिचय पाउन।
नमस्कार, मेरो परिचय चाहिँ कन्काई नगरपालिका 5, यो इन्द्रेणी है सूर्योदय टोल।
हजुर, टोल।
मेरो नाम चाहिँ गायत्री सुवेदी, थर सुवेदी।
उमेरले कति पुग्नुभयो?
मेरो उमेर चाहिँ अहिले लगभग 60 वर्ष चाहिँ भयो, 60 वर्षको चाहिँ भयो।
60 वर्षको हुनुभयो। यो ठाउँमा बसेको कति साल भयो थाहा छ?
यो 50 सालदेखि बसेको हामीहरू।
50 साल भनेको 32 वर्ष भयो।
32 वर्ष भयो।
त्योभन्दा अगाडि कहाँ हुनुहुन्थ्यो?
त्योभन्दा अगाडि हामीहरू महारानी झोडा स्कुल चौरमा थियौँ, त्यहाँदेखि यहाँ आयौँ।
त्यहाँबाट यहाँ आउनुभएको।
माइती मेरो यतै, माइती यतै हुँदाखेरि अनि यतै आइयो हो।
ए माइती के थरी?
माइती अधिकारी 60 पुग्यो।
अहिले चाहिँ आज चाहिँ तपाईँसँग ठ्याक्कै जोडिएको चाहिँ बारीभरि विभिन्न थरीका सब्जी लाउनु भएको रहेछ।
सब्जी यो अहिले सब्जी लगाएको छु। यो अहिले मात्रै होइन, हामीहरूले त मैले त यो 50 सालदेखि यहाँ आएँ, आएदेखि नै मैले सुरुवात हो।
आएदेखि नै सुरु गर्यो। हजुर,
अहिले चाहिँ अनि विभिन्न किसिमका अहिले समूहहरू
हो
रहेछ। अनि समूहहरूमा आबद्ध भएर गर्दाखेरि अलिक रमाइलो पनि हुँदो रहेछ।
हो, हुँदो रहेछ।
साथीभाइसँग भेटघाट यताउता, अब उसको गर उसको गर सबै रमाइलो पनि हुँदो रहेछ होइन। यो खेती त गर्नै पर्ने रहेछ, अब हामीहरूलाई खानै पर्छ। हामीहरूले अर्ग्यानिक विषादी हालेको भन्दा नहालेको हामीहरू अब
हो।
सबै विषादी बेगारको हामीहरू सब्जीहरू लगाउँछौँ, गोबर मल
अनि 50 सालमा यहाँ आइयो, यहाँदेखि खुरुखुरु खेतीमा लागिया छ।
खेतीमा लागि छ।
आमा अलि अगाडि जाउँ न, अनि त्यसरी बोल्दै गफ गर्दै गरुन्छौँ।
अनि
अनि यहाँ काउली पनि लाउनु, काउली हो यो?
यो यता काउली हो फुलकोपी, यताको बन्दा,
हजुर, त्यो बन्दा कहिले लाउनु भएको यो बन्दा?
यो बन्दा यो भयो। अहिले बन्दा अलिक यसपालि अलिक ढिलै भयो पानीले गर्दाखेरि।
कति दिनका भए?
यो 1 महिनाका भए।
एक महिनाका भए।
यो
तपाईँले प्लास्टिक ओछ्याएर बन्दा रोप्नु भएको छ।
प्लास्टिक ओछ्याएर बन्दा रोप्नु।
के गर्छ यसले? यो प्लास्टिकले के काम गर्छ?
यो प्लास्टिक ओछ्याएर बन्दा रोप्दाखेरि यो झार पनि एक आएन, यसले चिसोपन पनि अलिकति राख्दो रहेछ।
हजुर,
प्लास्टिकले गर्दाखेरि चिसोपन रहँदो रहेछ अलिक। अनि झार पनि सबैतिर नआउने, फेदामा मात्रै झार आउने, फेदामा उखाल्न पनि सजिलो।
ए हजुर, गोडिरहनु नपर्ने।
अनि गोडिरहनु नपर्ने, चिसोपन आउँदो रहेछ यसमा। यो प्लास्टिक लाउनको चाहिँ
यो बन्दामा तपाईँले लाउँदाखेरि कसरी लाउनु पर्नेछ? सुरुमा कसरी रोप्नुभयो यसलाई?
यसलाई हामीहरूले यो हामीहरू जुन बोकसे मल भन्छौँ झारपातको, यस्तो झारपात पिना, यो असुरो धतुरो यस्तो झारपातको हामीहरू बोकसे मल बनाउँछौँ, बोकसे आफै बनाउँछौँ।
हजुर हजुर हजुर, आफै बनाउनुहुन्छ? ए कहाँबाट तालिम लिनुभयो त्यसको चाहिँ?
अनि यो हामीहरूले यो जैविक आइपिएम समूहबाट तालिम लियौँ।
हजुर, ए
अनि त्यहाँदेखि अनि हामीहरूले त्यसरी बनाउन थालेका छौँ। अनि त्यो बोकसे मल छरो, अनि यसलाई खनो, अनि प्लास्टिक ओछ्यायो, यसरी प्लास्टिक थिचो, अनि यसलाई डोप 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 बनाएर रोप्दाखेरि चाहिँ यो फेदामा मात्रै झार हुने, अनि अन्त चाहिँ यो प्लास्टिकले छोपेपछि चिसा नै भइरहने।
हजुर हजुर, यो फेद फेद पनि बेला बेला त गोड्नुपर्छ होला।
गोड्नु बेला बेला गोडिराख्नुपर्छ। यो त झार त फ्याँकिराख्नुपर्छ, जति यो झार फ्याँको त्यति राम्रो हुँदो रहेछ।
रोग चाहिँ के के लाग्दो रहेछ यसलाई? पहिला पनि लगाउनु भएको केही कुरो अनुभव भएको छ?
योलाई रोग लाग्दो रहेछ एउटा ढुसीनाशक भन्दो रहेछ। यो ढुसीले यो मर्दो रहेछ, ओइलाउँदो रहेछ बिरुवा।
ए
ढुसीनाशकले ओइलाउँदो रहेछ, त्यो जरा कुहिँदो रहेछ। अनि यसलाई किराहरू लाग्दो रहेछ। किराहरू नलाग्न दिनको लागि चाहिँ हामीहरूले गहुँत छरेर यो निमको पात पकाएर त्यो निमको हुँदो रहेछ दबाई, त्यो ल्याएर छर्छौँ र किरा भगाउँछौँ।
हजुर हजुर, भनेको रोग पनि लाग्छ तर समाधान पनि छ।
समाधान पनि छ। यो जति हामीहरूले झारपात चाहिँ यो बारीमा जति लगाएका छौँ, झारपात चाहिँ फ्याँक्यौँ भने त्यति किरा पनि लाग्दो रहेनछ यसलाई।
हजुर, जति गोडमेल गरो त्यति सजिलो।
त्यति सजिलो, किरा त्यति लाग्दो रहेनछ।
कति बोट छन् यहाँनिर यो बन्दाका?
यो 100 बोट छन्।
100 बोट छन् यो लाइनमा, दुई लाइनमा।
दुई लाइनमा
अहिले यतापट्टि बन्दा, यतापट्टि टमाटर लाउनु भएको छ।
यतापट्टि टमाटर लगाएको छ।
टमाटर पनि एकदम व्यवस्थित लाउनु भएको छ, जति लाउनु भएको छ।
जति लगाएको छ टमाटर लगाएको छु व्यवस्थित नै। यो अब नगर नानी,
यो आमा कुन जातको टमाटर भन्दो रहेछ यसलाई?
यो ऊ गौरव
गौरव। यो बिउ कहाँबाट ल्याउनु भएको कि आफै दल राख्नुभएको कि?
हाम्रो यो बिउ चाहिँ हामीहरूले ती आइपिएमका सरलाई नै मगायौँ, अनि उहाँहरूले ल्याइदिनु भएको, आफैले राखेको दल चाहिँ।
हजुर, एक ड्याङमा कतिवटा छन् आमा यो टमाटरका बिरुवा?
यो एक ड्याममा 60 60वटा, 30 32,
60वटा एक साइडमा?
होइन यो जम्मै 60वटा छन्,
ए, एक साइडमा 30, अर्को 30 गरेर लाउनु भएको छ।
32।
लगाउने चाहिँ अघि बन्दाको जस्तै यहाँ पनि प्लास्टिक ओछारे।
बन्दाको जस्तै यस्तै हो, यस्तै हो बन्दा
रोग चाहिँ फरक लाग्छ कि एउटै किसिमको कि के हुन्छ यसमा?
होइन। टमाटरलाई धेरै फरक हुन्छ रोग त।
जस्तो टमाटरको रोप्ने
टमाटर ओइलिने हुन्छ, अनि त्यो जरा कुहिने ढुसीनाशक हुन्छ, अनि यो फङ्कोच भन्छ रहेछन्, त्यो फङ्कोच भनेको सबै यो त्यत्तिकै पातै डढेर आउँछ, अनि यो डडुवा लागेर पातै डढ्छ, हरेक किसिम हुन्छ। टमाटरलाई धेरै रोग आउँछ, यो कोपीलाई त केही रोग आउँदैन।
कोपीभन्दा टमाटरमा धेरै रोग लाग्छ, समाधान पनि होला नि त।
धेरै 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 टमाटर समाधान पनि छ त्यस्तै।
छिमल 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 गरेर टमाटर लाउनु भएको छ।
छिमाल छिमालै
कोही अलि अगाडि छन्, कोही अलि पछाडि छन्।
त्यो पहिले नै दल राखेका थियौँ पहिले।
यहाँ भएका टमाटरका जम्मै बोट गर्दा कति होलान् साना ठुला गरेर?
यहाँ जम्मै यो पहिले मैले रोपेको थिएँ 200 झ्याङ यता,
ए हजुर,
अनि यता 60 दुना भने 120, यता 60 गर्दाखेरि झन्डै 180, 200 भनौँ न, 200 झ्याङ छ।
180, मोटामोटी 200
गर्दा 500 झ्याङ टमाटर छन्।
500 बोट टमाटर लाउनु भएको छ। कहिले फल्छ आमा यो? अब
अब यो पुस अन्तिमतिर भन्दै झन्डै माघमा चाहिँ निस्किन्छ कि यो चाहिँ भन्ने छ अगुवा चाहिँ।
यो यताका ठुला भएका चाहिँ माघामा निक्लेलान्, यता साना भएका अलि पछाडि होला।
यो चाहिँ फागुनै लाग्छ यो चाहिँ। नगर नानी।
भाँचिन्छ नानी, नगर्नु। यसलाई रोप्ने विधि भन्दैन न, तपाईँले चाहिँ कसरी रोप्दै हुनुहुन्छ यसलाई? सुरुमा
यो मैले चाहिँ रोप्दाखेरि अब यो सबै त्यो मलहरू लगायो।
अघि भनेकै मलहरू प्रयोग गर्नुहुन्छ?
अघि त्यही मेरो जैविक मल, अर्ग्यानिक मलै बनाउँछौँ हामीहरू, बोकसे मल बनाउँछौँ, त्यही छर्छौँ। अलिकति यो जिन बोरेस पोटास पनि हाल्छौँ अलिअलि चाहिँ, त्यही पनि नहाले त त्यसले जिन बोरेसहरूले चाहिँ माटो फुकाउँदो रहेछ।
ए, त्यो चाहिँ त्यसले चाहिँ के काम गर्छ? हजुर,
अनि त्यो बोरेसले राम्रो ऊ हुँदो रहेछ। यो कोपीलाई चाहिँ बोरेस नभइकन नहुँदो रहेछ, डल्लो अलिक छिटो पर्दो रहेछ।
ए
कोपीलाई चाहिँ बोरेस पनि हाल्नुपर्छ। हामीहरू यो जिन बोरेस हाल्छौँ, त्यसमा त्यो एउटा मल के को मल भन्थे नाम बिर्सेँ, त्यो मल हाल्छौँ, अर्ग्यानिक नै हो त्यो पनि, त्यो मल हाल्छौँ।
ए,
अनि बोकसे मल हाल्छौँ, गोबर मल पनि हाल्छौँ। गोबर मल अब त्यो मल झारपात नलाएको मल पनि लाउँछौँ।
सबै थोक मिलाएर।
सबै थोक मिलाएर यहाँ माटोमै तयारी गर्छौँ र प्लास्टिक ओछ्याउँछौँ, ड्याङ बनाउँछौँ।
हजुर,
ड्याङ लाइनको अब ड्याङ बनाएर प्लास्टिक ओछ्याएर अनि डोब काट्यो, अनि डोब काटेपछि त खुसु खुसु रोप्न सजिलो।
कति कति दूरीमा रोप्नु भएको छ यो?
यो हामीहरूले 60 सेन्टिमिटर भनेको छ, अनि यो 60 सेन्टिमिटरमै
60 सेन्टी 60 सेन्टीमा रोप्नु भएको छ। अब यो अलिक ठुलो भएपछि चाहिँ भाटा लाउनु पर्ने हो।
60 सेन्टिमिटर भाटा लाउनु पर्ने। भाटा लाउन थालिहालेको।
यो लाएन भने के हुन्छ? भाटा लाएन
भाटा लाएन भने त भुइँभरि लड्छ, भुइँमा लडेपछि अब फलै चिसो भएन, फल आउँदैन, धेरै रोग लाग्छ टमाटरलाई चाहिँ।
राम्रो फल आउँदैन।
टमाटरलाई पनि अनि यता जोखिम खेती हो यो टमाटर चाहिँ।
टमाटर अलिक जोखिम खेती हो, तर पनि लाउन चाहिँ छोड्नु भएको छैन।
अब यसैमा छ पैसा,
यसैमा छ पैसा। लु पैसा भन्नुभयो, यहाँ अहिले लगभग 500 बोट जति टमाटरको कुरा आयो।
यसैमा छ पैसा। 500 बोट छ।
यो 500 बोट टमाटरमा अहिलेसम्म तपाईँलाई कति खर्च लाग्यो, कति लाग्ला पछि फल्ने बेलासम्ममा?
यो त यो खर्च त 500 बोटमा बिउ पनि मुगो छ।
बिउ तपाईँको
एक प्याकेट 5 ग्राम बिउ किन्दाखेरि 1700 लाग्छ एक प्याकेटलाई।
यो अहिले तपाईँले लगाएको कति सयको बिउ हो?
यो हामीहरूले 2 प्याकेट 3 प्याकेट ल्याएको छौँ। हामीहरूले जम्मा 9 जनाले रोपेका छौँ।
हजुर, भनेपछि तपाईँका भागमा 300-400 पऱ्यो,
3 प्याकेट धेर पऱ्यो, धेर पऱ्यो, धेर पऱ्यो,
अलिक धेर पऱ्यो, हजारै भनौँ
1000 1500 नै पऱ्यो।
पऱ्यो।
बिउ 1500 पऱ्यो लगभग।
अनि अब भाटा, प्लास्टिक, रोपाई सबै पनि जोड्नै पऱ्यो,
जोड्नै पऱ्यो, जोड्नै पऱ्यो। अब यो एउटा प्लास्टिकको रोल किन्दाखेरि हामीहरूलाई उहाँ नगरपालिकाले आधी गर्दाखेरि पनि 2000 रुपियाँ पर्छ, नभए 4000 रुपियाँ पर्छ।
सहुलियतमा दिएको छ।
सहुलियतमा दिएको छ हामीहरूलाई।
त्यति गर्दा पनि तपाईँले ठ्याक्कै यसो अब आफ्नै हिसाबले अनुमान लाउँदा पनि यति चाहिँ खर्च लाग्यो होला हौ भन्ने छ कि?
यो जम्मै टोटली मैले यो 5 कट्ठा माटोमा टोटली खर्च लाग्दाखेरि अहिले लगभग 25,000 रुपियाँ खर्च भइरहेछ।
टमाटर, खुर्सानी, आलु, सिमी सबै गरेर 25,000 रुपियाँ खर्च लागिसकेको छ।
आलु सिमी सबै गरेर लागिसक्यो।
अब यसलाई अरू कति थप्दा कति लाग्छ होला अझै?
अब चाहिँ त्यति लाग्दैन।
अब चाहिँ मेहनत
अब चाहिँ मेहनत, अब यो यसो यो छाँटकाँट गर्ने, अब चाहिँ मेहनत मात्रै हो, अब चाहिँ खर्च लाग्दैन। अब जति खर्च लाग्नु लागिसक्यो।
लागिसक्यो, अब चाहिँ यसलाई मेहनत लाग्यो, खर्च लाग्दैन।
अब चाहिँ मेहनत लाग्यो, खर्च लाग्दैन अब चाहिँ।
रोग लाग्यो भने उपचार गर्नु पर्यो।
पऱ्यो रोग लाग्यो भने, तर यो खोर्सानीलाई चाहिँ रोगै लाग्यो यसपालि।
अब किन यहाँ खुर्सानी आयो?
मैले 600 झ्याङ खोर्सानी रोपेको,
ए हजुर,
तर यो यसरी ओइलेर मरेर जाँदैछ।
के भएर चाहिँ ओइले गऱ्यो? जस्तो यहीँ देखियो एउटा
यो देखियो, यो यसलाई खै के लागेको अरे, फङ्कस कि के भन्छ, अब यो औषधि विषादीहरू हाल्न नपाई अनि यसो अर्ग्यानिक नै बनाएको।
नपाई, यो तपाईँले अर्ग्यानिकै बनाउनु भएको छ।
अनि यसो निमको झोलहरू यसो कहिले कहिले चाहिँ लाउँदैछु।
ए यो कति बोट छन् खुर्सानी यहाँ?
अनि यहाँ जम्मै रोपेको मैले 600 झ्याङ।
600 जना। यो के खुर्सानी भन्छ आमा यसलाई?
यो नामदारी 1701
दल आफै राख्या हो कि?
आफै राखेको, आफै राखेको, आफै राखेको, हामी आफै राख्छौँ, बिरुवा किनेर ल्याउँदैनौँ।
रोप्ने विधि त लगभग लगभग तल
यो एउटै हो, एउटा यो टमाटर खोर्सानी रोप्ने विधि एउटै हो, एउटै हो,
हजुर, अनि मल पानी पनि एउटै होला व्यवस्थापन, त्यही भएर मजाले एउटै गरामा मिलाई मिलाई लाउनु भएको छ।
एउटै हो, एउटै हो। एउटै गरामा मिलाएर राखेको छ, एउटै गरामा।
यो खुर्सानी साँच्चै मजाले यसले फल्नु पर्यो भने यतिमा कति फल्छ आमा?
यो खोर्सानी राम्रो फल्दाखेरि त यति खोर्सानीमा मेरो नमरिकन राम्रो फलिदिएको थियो भने 15-20 हजारको बेच्ने थिएँ,
यदि राम्रो भइदियो भने 15-20 हजार हुने। यो
हुने हो, तर बिग्रिदियो, बिग्रियो।
अलिकति बिग्रिगयो, बिसै नभए पनि अलिकति घटेर पनि आउँछ। आउन त
अलिकति घटेर पनि आउला। त्यति चाहिँ मैले पनि अनुमान गरेर मैले बेलैमा खर्च गरेको
एउटाले अलिकति तल लग्यो भने नि एउटाले उकास्छ भनेर सबै खेती मिलाउनु भएको, अलि बुद्धि पुर्याएर लाउनु भएको छ
सबै। त्यही भएर सर, त्यही भएर बुद्धि पुर्याउने, एउटाले घाटा लाग्यो भने त अर्को त होला नि त भनेर अब यता सिमी पनि लगाइरहेछु।
भनेर। यो सिमी हेरौँ न एकचोटि, कहिले लाउनु भएको आमा यो सिमी?
यो सिमी मैले कार्तिकमा लगाएँ,
हजुर, कार्तिकमा लाउनु भएको।
कार्तिक यो कार्तिक 27 गते रोपेको यो सिमी मैले।
अनि अघिको देखेको खुर्सानी चाहिँ कहिले रोप्नु भएको?
यो पनि कार्तिकमै रोपेको। यो कार्तिक पानी आयो गर्दा 16-17 गते, ए 22 गते रोपेको खोर्सानी मैले।
कार्तिक 22 गते।
कार्तिकमै लगाएका खुर्सानी, कार्तिकमै लगाएका सिमी।
यो सिमी पनि
के सिमी भन्छ आमा यसलाई?
यो रड सिमी भन्छन्, घिउ सिमी, रड सिमी खै त्यसै भन्छन्।
अब यो फल्नु पर्दा चाहिँ कहिले फल्छ? फुल त अलिअलि लाग्दै रहेछ,
अब फुल खेल्न थाल्यो, अब सिजन हो यसको।
अब सिजन हो।
अब सिजन हो,
अब पुस 5-10 देखि त चिचिला मजाले लाग्छ होला यो।
लाग्छ लाग्छ। अब पुस्ता भोलिदेखि लागिगयो होला।
लागिगयो भोलिदेखि।
भोलिदेखि लागिगयो। अब फुल कोपिला बस्यो।
झन्डै झन्डै
अनि
निकै पो छ त हेर्दा, थोरै देखिए पनि सिमी।
होइन थोरै देखिए पनि सिमी एक पा बिउ ल्याएर रोपेको हो।
अब एक पा बिउ ल्याउँदा पनि त अनि यहाँ तपाईँले भरिभराउ बनाउनु भएको छ।
छ यी यस्तै के हो, यस्तो रोग लागेको।
यो रोग लाग्यो नि, के रोग भन्छ यो? अहिले त किरा रहेछन् त्यहाँ।
यो झुसुले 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 किरा हो, पात खायो।
ए झुसुलेले पात खायो, यसले बोटै मार्ने त गर्दैन होला,
यसलाई टिपो फ्याँकिहाल, बोटै चाहिँ मार्दैन यसलाई। यस्तै अब यसलाई निकालिदिएर यसलाई अब जलाउनु पर्यो, गाड्नु पर्यो, यसलाई उपाय चाहिँ गर्नै पर्यो।
निकालिदिनु पर्यो। तपाईँ दिनभरि बारीमै यसो उसो हेर्नुहुन्छ होला,
दिनभरि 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 नै हुन्छ सर। बारीमा त यहाँ त नानीहरूलाई स्याहार गरेको जत्तिकै स्याहार गर्नुपर्छ।
स्याहार गर्नुपर्छ, नभए त यसरी राम्ररी खेती कहाँ आउँथ्यो होला र।
नानी हुँदैन हुँदैन, यो त घरमा बसेर अनि त यो क्याहीँ खेती नै हुँदैन। यसलाई नानीलाई स्याहार गरेको जत्तिकै स्याहार गर्नुपर्छ।
अब लगानी पनि लगाएको छ, आफू पनि खटिया छ, त्यसै खेर गयो भने त फेरि दुख मनाउ हुन्छ,
अनि लगाएको छ, खटिया छ। दुःख मनाउ हुन्छ नि सर, यहाँ कति खटाइ छ नि, खटाइ चाहिँ नभइकन त।
खटाइ छ। कतिजना खट्नुहुन्छ अब यसरी मजाले? 5 कट्ठा कहीँ बाँझो छैन,
यो म एक्लै खटाइ हो, एक्लै हो।
एक्लै एक्लै खटेर
यो मेरो एक्लै खटाइ हो।
भनेपछि त तपाईँलाई त घर बस्ने फुर्सद छैन
छैन छैन, होइन भन्दा पनि घर बस्न पनि बस्छु सर, मिलाएर क्या मिलाएर नानी बिरुवा मर्छ।
मिलाएर। अब कहाँ के गर्नुपर्ने छ, आज के गोड्नु पर्ने छ, केलाई दबाई हाल्नु छ भन्ने पत्तो लगाएर
पत्तो लाएर एकछिन एकछिन त आराम पनि गर्नु पर्यो नि सर।
परो परो परो।
एक्लै हो मेरो यो खटाइ चाहिँ।
60 वर्षकी मान्छे 5 बिघामा एक ठाउँ पनि खाली छैन, 5 कट्ठामा एक ठाउँ पनि खाली छैन।
5 कट्ठामा खाली छैन। छैन।
खुर्सानी, टमाटर के के पो छ,
खोर्सानी, टमाटर, आलु, सिमी, यता यहाँ मटर रोपिरहेछु, काउली रोपिरहेछु, उता मुला छ, अलिक परतिर धनियाँ पनि छ, सबै कुरो चाहियो नि त सर खानालाई त।
काउली। हामी यसो जाउँ न यो आलु पनि हेर्दै, अनि ऊ पर तपाईँको टनेलासम्म पुगौँला।
आलु पनि हेरौँ। लु पुगौँ।
यो कुन जातको आलु लाउनु भएको?
यो एलआरआर,
एलआर। पहिला पनि लाउनु भएको थियो यो आलु?
एलआर पोहोर पनि लगाएको थियौँ, पोहोर अलि थोरै लगाइयो।
पोहोर कति जति लाउनु भएको थियो?
पोहोर चाहिँ म धेरै रोपिनँ, पोहोर चाहिँ 20 किलो आलु रोपेँ। म पोहोर बिमारी भएँ।
ए त्यही भएर कम्ती लाइयो।
बिमारी भएर सकिनँ पोहोर, कम्ती लाएँ पोहोर मैले।
अहिले कति लाउनु भएको छ?
अहिले मैले 100 केजी आलु रोपेको छु सर।
1 क्विन्टल। यो गरामा 1 क्विन्टल बिउ हो।
हो,
झन्डै झन्डै 2 कट्ठा जतिको गरो रहेछ।
2 कट्ठाभन्दा झन्डै बढी नै, कम छैन, बेसी नै छ।
बेसी बेसी होला, कम नहोला। यो आलु कुन महिनामा पो रोप्नुभयो? कति दिनका भए?
यो आलु रोपेको हामीहरूले पानी आइदियो, पानी आइदिएपछि मैले कार्तिक 25 गते,
कार्तिक अन्तिममा भनौँ।
कार्तिक अन्तिममा रोपेको, 25 गते कार्तिक रोपेँ।
साह्रै मजाले मिलाएर रोप्नु भएको छ। अब यो आलु पनि रोप्ने विधि भनिदिनु न।
यो आलु रोप्न चाहिँ मैले यो गोबर मल एक ट्र्याक्टर लगाएको छु,
आफ्नै कि किन्नुभयो त्यो?
किनेरै लगाएको छु।
कसरी पर्छ आमा गोबर
गोबर अहिले यहाँ ल्याउँदाखेरि अब ल्याइ पुर्याउँदा 5000 पर्छ एक ट्र्याक्टरलाई, एक ट्र्याक्टरलाई।
एक ट्र्याक्टरलाई नि? टाढैबाट ल्याउनु भयो कि नजिकै पाइयो?
टाढैबाट अलिक परैबाट ल्याएँ, टाढैबाट। अनि एक ट्र्याक्टर गोबर मल लगाएको छु।
ए
अनि
1 क्विन्टल आलुको बिउ रोप्नु भएको छ। गोडमेल यति राम्रो गर्नुभएको छ कि सर्लक्क झार काहीँ छैन।
छैन झार त, यो झार राखेपछि त किरो राखी।
यो अब पानी लाउने बेला भएको,
यो पानी लाउने बेला भएको छ।
अब कहिले लाउनुहुन्छ कि के लाउँदै हुनुहुन्छ?
अब यो होइन, अब यो आज भोलितिर लगाइहाल्छु म पानी लगाइहाल्छु।
कतिचोटि पानी लाउनुपर्छ यसलाई?
पानी 3 चोटि लाउँदा चाहिँ लगभग पाक्छ।
फल्छ होला। आमा हो, यो
अनि यहाँ यो साग पनि भित्रभित्रै यो आफूलाई खान यो यसलाई टिपेर अनि यता माटो उठाएर अनि पानी लाउन छ।
साग पनि भित्रभित्रै आफूलाई खान पनि भयो अनि गोड्ने हो। यो 1 क्विन्टल आलुको बिउ रोप्नु भएको छ, फलो भने यसले अब हेर्दा त अब तपाईँको यो आलु फल्ने नै देखिया छ।
हजुर।
अरू के के यसलाई दबाई सबाई के के हान्नुपर्छ, के छ यसको विधि?
अहिले यो होइन, यो दबाई चाहिँ चिसो काट्ने त दबाई हान्नै पर्यो।
हान्नै पर्यो।
एकचोटि दुईचोटि चाहिँ मैले यसलाई दबाई हानेँ, दुईचोटि चाहिँ दबाई हानेँ। अब यो चिसो काट्ने चाहिँ दबाई हान्नै पर्यो।
पर्यो,
अब सबै थोकलाई दबाई नहाने त केही हुँदो रहेनछ सर।
हुँदैन।
अनि
तर पनि अब भरिसके दबाई नहानिकन खान पाए राम्रो भन्ने चाहिँ छ।
राम्रो। अनि यो गोबर मल लाएँ।
भुइँलाई चाहिँ भरिसके अरू थोकभन्दा नि घरकै मल धेरै प्रयोग गरिया।
अनि गोबर मल अनि यसो त्यो बोकसे मलहरू पिनासिना र अलिकति पोटास चाहिँ लगाएको छु मैले यसलाई, एक फन्को लगायो।
बारी लगभग एक फन्को पो लाइयो त बारी। यो 1 क्विन्टल बिउ रोपेको आलुले साँच्चै मजाले तपाईँलाई आम्दानी दिनु पर्यो भने कति फल्छ होला?
अनि यो अनुमान अलिक पाएको छुइनँ सर यो मैले नि।
जस्तो पोहोर 20 किलो लाउँदा कति फल्या थियो?
पोहोर चाहिँ 20 किलोमा मैले गोडमेल गर्न सकिनँ, म पोहोर बिमारी भएँ, 10-15 दिन त म हस्पिटलमै बसेँ।
ए हजुर।
अनि त्यसो हुँदाखेरि पोहोर चाहिँ अलिक सकिनँ मैले।
ए
अनि झारसार भयो र पनि त्यो 20 किलो आलुमा 7-8 मन आलु फल्यो,
भनेपछि त्यो गर्न नसक्दा स्याहार्न नसक्दा पनि 7-8 मन आलु त निकालिएछ।
निकालियो।
त्यही हिसाबले हेर्दा त यसपालि 30 मन जति आलु त,
त्यति चाहिँ सम्झेको छु सर मैले। त्यसमा न मिहिनेत
किनभने तपाईँको यहाँ मेहनत पनि धेरै देखियो। 30 मन आलु अब घरमा अलिअलि राखेर बेच्नै हो, किनभने लगानी गरेको छ।
बेच्ने नै हो। लगानी गरेको छ, लगानी गरेको
सिमी, तपाईँको काउली, टमाटर, खुर्सानी, आलुलाई अघि भनिहाल्नुभयो 25,000 त लाग्यो मेरो भनेर।
25,000 त खर्च लागेको छ।
25,000ले कति कमाउला हो आमा यसो विचार गर्दा?
25,000ले खै अब 70-80 चाहिँ बा कमाइहाल्छ कि तान्छ कि भन्ने छ सर। यता काउली पनि फल्दैछ मेरो, यता अस्ति यी फल्ने बेला यो भएको छ।
अब फल्ने बेला पनि भएको रहेछ।
यहाँ अस्ति एकखेप
के काउली भन्छ यसलाई? के?
यसको नाम चाहिँ अलिक थाहा भएन हौ सर मलाई।
ए यस,
यो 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 सेतो काउली चाहिँ अस्ति एक छिमाल खाइसकेको मैले।
ए यहाँको खाइसकेर फेरि?
भदौमा बिरुवा साउनकै दिनमा दल राखेँ, साउनकै दिनमा दल राखेँ अनि रोपेँ।
हजुर
रोपेर अस्ति भदौमै अस्ति दसैँ छेका यहाँ मेरो काउली थियो, यहाँ टन्नै थियो।
हजुर। ए
त्यो काउली खाइसकेर यो खनेर यो साग हानेको।
तर तपाईँले अघि 70-80 हजार आउला भन्नुभयो, यसो हेर्दा धेरै आउला जस्तो देखियो।
खोइ सर, त्यहाँ मैले चाहिँ अब
मोटामोटी
मोटामोटी त्यति चाहिँ होला कि भन्ने चाहिँ छ।
झन्डै झन्डै
अलिकति खोर्सानी बिग्रियो, अब टमाटर बा ओइलिएर मर्छ टमाटरमा, उ नै हुँदैन
हो। तर यही हिसाबले अहिले जुन खेती आइरहेको छ, आयो भने अलि आम्दानी देला।
देला।
एक्लै खटेको 60 वर्षकी मान्छेले यति गर्नु भनेको ठुलो उपलब्धि हो।
एक्लै एक्लै हो मेरो खटाइ चाहिँ। खटाइ चाहिँ मेरो एक्लै हो।
अचलका केटाकेटी खासै काम गर्न मान्दैनन्, हाम्रा पनि मान्दैनन्,
अनि मान्दैनन् पनि, जान्दैनन् पनि।
सिकाइएन कि क्या हो?
होइन, सिकाउन त अब सिकाउनु गरौँ है भन्दाखेरि उनीहरूको उनीहरूको आफ्नो आफ्नो ड्युटी हुन्छ सर।
ड्युटीमा भ्याउँदैनन् पनि होला।
अनि यता सबै थोक म चाहिँ बारीमै फलाएरै खाउँ, आफ्नै बारीमा।
हो हो,
ऊ यता ऊ त्यहाँ ऊ लौका रोपिरहेछु, लौका फुल्दैछ, चिचिला लाग्दैछ।
फुल्दैछ।
यता काँक्रा अस्तिदेखि खाएको,
काँक्रा हेरौँ हौ आमा,
काँक्रा यो अस्तिदेखि खाएको सर।
काँक्रा हेरौँ हौ, मजाले फल्न थालेछन् नि,
यो त 2 छिमाल 3 छिमाल फलो काँक्रा।
अझै फल्दैछ।
ए हेर्नु न, यो आँखलै पछि छ नि ले।
कहिले रोपेको बिरुवा थियो र यो फलै गर्दैछ?
यो मैले भदौमै रोपेको सर, ए साउनकै दिनमा रोपेको यो सर।
यो टनेला भएर यसलाई सजिलो भयो होला नि।
तर यो छारी भएर पनि अस्ति पानीले पछार्न पाएन, साउनकै दिनमा रोपेको। यो असाध्यै फलो, असाध्यै। यो त अहिले त सकिएको हो।
सकिएको भन्दा पनि चिचेला लाग्न चाहिँ छोडेको छैन,
चिचिला लाग्न पनि छोडेको छैन, एउटा दोडा खाना नि एकपल्ट त आँखले यस्तै यस्तै, तर साह्रै कुहेन मेरा।
खानालाई पनि हुँदैछ।
यी हाम्रो यो लहरे बालीमा चाहिँ हामीहरू यस्तो राख्छौँ सर।
ए यो चाहिँ के का लागि हो?
ल यो ए हेर्नु न यहाँभित्र यहाँ कति पस्छन् कति पस्छन्।
उडेर आउने जन्तु जति ती रहेछन् सबै।
यो उडेर आउने जन्तु जति चाहिँ यो यसको काँक्राको दबाई चाहिँ हाम्रो यही हो।
अब मलाई अलिकति के भनिदिनु भने नि, वरिपरि दुलो बनाउनु भएको छ, त्यहाँभित्र के हाल्नुपर्छ?
दुलो बनाएका छौँ। यो भित्र चाहिँ हामीहरू यो के भन्छ यो दबाई यसलाई यहाँ छ, यसलाई यो फ्याँक्नु पनि पर्ने रहेछ खोलेर।
त्यो निकालिदिनु पर्ने बेला भएको रहेछ।
होइन, यसलाई फ्याँक्नु पर्ने बेला भएको रहेछ।
यो त्यहाँभित्र एक किसिमको दबाई हालिन्छ।
दबाई नै छ यहाँ, दबाई हामीहरू यो चाहिँ किन्न पाउँछौँ।
ए अँ,
उहाँ किन्न पाउँछौँ। तिनै यसो जैविकका मान्छेहरूले ए यस्तो यो कुट जस्तो छ अनि यसो गन्दा हुँदो रहेछ।
अब यहाँ यसरी किरा मरे हामी देखाइ नै दिउँ न यहाँ। यो चाहिँ अब ट्र्यापमा पारेर, ए यो दबाई, अँ
लु हेर्नु, यो किरा चाहिँ मरिसकेपछि
यो मरेका किरा,
यो टुटा किरा भन्छ यसलाई।
ए यो चाहिँ धेरै लाग्दो रहेछ नि।
यो चाहिँ टुटा किरा हो काँक्रालाई यो चाहिँ धेरै लाग्छ। यो लहरे बालीमा चाहिँ यो कट्ठामा दुईवटा चाहिँ झुन्याउनै पर्छ। हेर्नु नि यहाँ यो मेरो काँक्रा नभए कहाँ यहाँ साध्यै हुन्थ्यो त। यी लु हेर्नु,
यसलाई यति नगरे भए त काँक्रा खानै नपाइने रहेछ नि।
नपाइने नपाइने। यो एउटा कुट जस्तो हुन्छ, यसले 3 महिनासम्म काम गर्छ।
यसले कहिलेसम्म काम गर्छ यो कुटले? 3 महिना पछाडि अर्को झुन्ड्याउनु पर्यो।
3 महिना पछाडि अर्को 3 महिना
कति पर्छ यो कुटलाई?
यसलाई पर्छ। यो हामीहरूलाई चाहिँ आधी पर्दाखेरि हामीहरूलाई 150 रुपियाँ पर्छ।
भनेपछि बजारमा किन्दा 300।
यो एउटालाई चाहिँ यसलाई चाहिँ 120 पर्छ योलाई मात्रै।
ए बट्टा त आफ्नै भइगयो, त्यो मेलो त्यसरी मिलाएर अब फेरि त्यहीँ राख्यो, अब फेरि आएका फेरि त्यहाँ पर्छन्।
अहिले बट्टा त यो आफ्नै दुलो बनायो, दुलो बनायो मिलाएर त्यहीँ पर्छन्।
भित्र पसेपछि त बाहिर निक्लिनु नपाउने रहेछ त्यसले।
नपाउने। यो के भन्छ रानी गन्दा भन्दो रहेछ।
अँ
यो गन्दा चाहिँ त्यो टुटाको भाले चाहिँ आएर यहाँ पर्दो रहेछ।
ए
यहाँ परिसकेपछि यहाँ भयो नि, यहाँ काँक्रामा यहाँ ठुङ्गिदियो भने त काँक्रा कुहियो।
काँक्रा कुहियो।
यो झुन्याइदिएपछि त यही भित्र आएर बस्दो रहेछ, त्यो काँक्रा ठुङ्न जान भ्याउँदो रहेनछ।
तपाईँले राखेको त्यो कुट त्यो डब्बा त डाक्टर पो रहेछ।
यो डाक्टरै हो, यसले चाहिँ अनि मेरो काँक्रा बचाएको यसैले हो। अनि थुप्रै काँक्रा फले,
सबै थोक गरेर अब अलिअलि घरमा खाइन्छ, अरू त बेच्ने नै हो नि त।
अनि बेच्ने नै हो। यति थोरै रोपेको त खाइयो र पनि 400-500को त बेचेँ। 100 रुपियाँ किलो काँक्रा, अनि 5 किलो बेच्दा 500 भयो।
एउटा दोडा बोटमा पनि 400-500को त निकालियो आफूले खाएर पनि।
निकालेँ आफूले खाएर पनि साथीभाइ उहाँ घर बनाउँदैछन् मिस्त्रीहरूलाई यसो खाऊ है भनेर एउटा दुईवटा दियो। अब यसो साथीभाइहरूलाई आउनु हौ खाऊ यसो बसेको बेलामा
कृषि गर्ने मान्छेको मन ठुलो हुन्छ अरे,
मन ठुलो पार्नै पर्दो रहेछ नि त हौ सर।
किनभने बजारमा तपाईँको एउटा काँक्रो कसैले दिँदैन, एक गिलास पानी पनि दिँदैन।
अनि दिँदैन दिँदैन दिँदैन
गाउँमा आउँदा त पानीको त कुरा छैन, फलेको कुरो टपक्क टिपेर लु खाऊ भनिन्छ।
भनिन्छ।
के अहिले चाहिँ यो खासमा अघि पनि कुरा जोडेको थिएँ, सबैका छोराछोरीले यो कृषि नगर्नुको कारण चाहिँ के होला तपाईँको बुझाइमा? नभए त कृषि नगरी त खान पाइँदैन नि।
होइन यो पाइँदैन, मनकै कुरो होला हौ सर। अब मलाई चाहिँ मेरो छोराहरूलाई खोइ गरौँ न हौ गरौँ भने यस्तो गर्दा के हुन्छ र हौ, अनि यो ना यति 10 रुपियाँ 20 रुपियाँमा बेचेर कहिले के गर्नु हौ भन्छन्।
हो,
अनि त्यो मन नभएको हो।
तपाईँ जस्तै एकजना किसानलाई हामीले एकचोटि खिचेका थियौँ, अलि मासतिर रोपनी भन्दो रहेछ, इलामको छेउछेउ झापाको बोर्डरमा। एक रोपनीमा उहाँले मलाई खातापाता बिलै देखाउनु भयो, मैले खर्च कटाएर 3.5 लाख रुपियाँ पैसा कमाएँ भन्नुभयो। गर्दा हुने रहेछ।
गर्दा हुने, गर्दा हुन्छ सर, गर्दा हुन्छ सक्ता।
त्यही भएर तपाईँ पनि यहाँ मजाले काहीँ बाँझो नराखी लागि पर्नु भएको छ।
अब यो छारी निकालेर यहाँ फेरि काँक्रा रोप्ने विचार छ टनलमा। अब बन्दैछ बन्दैछ, थपिहाल्ने थपिहाल्ने।
योजना बन्दैछ, एउटा निकाल्ने बित्तिकै अर्को थपिहाल्ने, बारी चाहिँ बाँझो नराख्ने।
बाँझो, अब बाँझो राखेर त के गर्नु र सर, अब यतातिर
तपाईँलाई यसो कता कता जान फुर्सदै हुँदैन होला नि?
होइन हिँड्छु सर। अब यहाँ एक दुई दिन अब यहाँ पानी लगाएपछि काम हुँदैन, 2-3 दिन त्यतिखेर हिँड्ने फुर्सद हुन्छ।
अँ, त्यतिखेर फुर्सद पाइयो,
त्यतिखेर फुर्सद पायो। अब टमाटरमा यसो बाँधछाँट गरिसकेपछि अनि त्यहाँ पानी सानी लगाइसकेपछि त्यहाँ बारीमा एक दुई दिन 2-3 दिन पसिँदैन, त्यतिखेर फुर्सद हुन्छ। फुर्सद भइहाल्छ।
आफूले मिलाउँदा फुर्सद छ।
आफूले मिलाउँदा फुर्सद भइहाल्छ।
आमा हौ, 60 वर्षको पुग्यो, के रहेछ हौ जिन्दगी?
फुर्सदै छ। अझै रमाइलो छ त मलाई त, अझै मलाई त 60 वर्ष पुगेको जस्तै लागेको छैन, अनुभवै छैन सर।
लाग्दैन। हो
मलाई त अझै रमाइलै छ, रमाइलो ए साथीभाइ। अब कता कता ऊ अस्ति अब नगरपालिका वा ती सरहरू आइपिएमका सरहरूले यो कालिदास नेपाल भन्ने छ, ती जोडिएका छन्। अब भ्रमण लगे तपाईँको यहाँ तल सर्नमा त्यो कामाटोलीदेखि यता पश्चिम त्यहाँ कोला बगान रहेछ, 50 बिघा लगाएको छ अरे।
हो। ए
अनि भ्रमण जाँदाखेरि त्यहाँ 50 बिघाको त्यो कोला बगान हेर्न गयौँ, लानुभयो सरहरूले नै, त्यता गयौँ।
ए
अनि यो यता बैगुन धुरा तल कुन्जीबारीदेखि पनि उता तुलाचन भन्दो रहेछ, तुलाचनमा तपाईँको 7 बिघा लगाएको रहेछ ड्रागन फ्रुट, त्यहाँ गयौँ।
सबैका हेर्न भ्याउँदै हुनुहुन्छ,
सबैका हेर्न भ्यायौँ, त्यहाँ गयौँ। त्यहाँदेखि त्यहाँ हेरेर अनि उहाँ मधुमल्ला के भन्दो रहेछ त्यो ठाउँको नाम बिर्सेँ मैले, अब सबैतिरको।
त्यहाँ पनि पुग्यो।
त्यहाँ पनि पुग्यो।
के लागेको रहेछ त्यहाँ?
त्यहाँ चाहिँ यो फर्सी रोपेको रहेछ, इस्कस फर्सी, त्यो डल्ले लगभग यस्तै 5 कट्ठा जति रोपेको त्यो। सबै त्यहाँ सब्जी खेती नै सब्जी खेती, काँक्रा फलिरहेका छन्, बोडी फली।
त्यो तपाईँ यसो बेला बेला सबैतिर घुम्नुहुन्छ, अरूका राम्रा देख्नुहुन्छ, आफूलाई पनि गरौँ लाग्छ होइन?
गरौँ लाग्छ, आफूलाई पनि गरौँ लाग्छ। त्यस्तो गर्दाखेरि हुँदो रहेछ त भने जस्तो म पनि गर्छु भनेर आफू पनि अनि लागु परेर अनि रमाइलो।
म पनि गर्छु भन्दै लागि पर्नु।
यता उता हेर्न जाँदा चाहिँ अर्काको फलेको छ भने त आफ्नो नि त बारी छ नि त हौ, फल्छ नि त, आफ्नो बारीमा पनि गर्दा त हुने रहेछ भनेर अनि यो मन त्यत्तिकै खुसी भएर जागेर आउँछ क्या यो खेती गर्न भनेको चाहिँ रमाइलो।
हो।
अहिले यसो हिजो आलु गोडिसकेँ
लगभग अब त्यो अलिकति एउटा साग टिपेपछि ड्याङ ट्याङ उठाएपछि
त्यो साग टिपिसकेपछि अनि सकिन्छ मेरो त्यो
यो जिन्दगी बडा अनौठो छ।
अनौठो अनौठो।
तपाईँलाई के लाग्छ आफ्नो जिन्दगी कतिको सहज बित्दैछ, कस्तो छ?
अनि सहजै छ सर, मलाई त सहजै छ, रमाइलो छ, खाना पाएको छ, ताजा ताजा खानु परेको छ, हामीहरूले विषादी हालेको खानु परेको छैन। अनि आफ्नै हातले रोपेको यो अब साग छ, यो अब यतातिर साग हुँदैछ।
आफ्नै हातले रोपेको,
अब एउटा नभए एउटा ओ फर्सीको एनमा सानो परिवार छन्, 4-5 जनाको परिवार छन्, नानीले खाने होइन, 4 जना परिवार, 3 चाडा फर्सीको टुप्पा टिप्यौँ भने पनि पुगिहाल्यो।
एउटा नभए अर्को, अर्को नभए अर्को, काचाकुचुक गर्दा पुगिहाल्यो।
अनि यसो यत्रो यत्रो सानो कोपी भयो भने नि पुगिहाल्यो आफ्नो बारीको सर। अनि खाना पाएको छौँ।
निकै निकै राम्रो कुराकानी गरियो। अनि कहिलेकाहीँ चाहिँ हामी जस्ता क्यामेरा तेर्स्याउने मान्छेले किसानका सबै कुरा बुझेको हुँदैन।
बुझेको हुँदैन
अनि मैले केही सोध्न छुटाएका र तपाईँलाई भन्न मन लागेका केही छन् भने?
होइन। अब के हुनु र सर, अब यस्तै अब यी लगभग सबै बलिगयो बलिगयो।
लगभग बोलियो बोलियो, सबैले यस्तै गरौँ,
अब सबैले यस्तै गरौँ,
बारी नहुनेको त ठिकै छ, हुनेले गरौँ,
हुनेले गरौँ। ए मेरै अब त्यता गर्दा गर्दै यता यहाँ आँगनमा कोठेबारीमा चाहिँ अब यो भ्याएकै सकेकै छुइनँ, र पनि आज खाली त छैन, र पनि झार पलाइरहेछ, गोड्न भ्याएको छुइनँ।
काहीँ खाली छैन छैन, तर पनि बेला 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 कता कता कुटो चलाइरहनुहुन्छ।
चलाइराख्नु पऱ्यो, नचलाएर त भएन सर,
हुन्छ आमा, निकै राम्रो कुराकानी भयो। त हो,
नचलाएर चाहिँ भएन, चलाउनै पऱ्यो। अब यहाँ त यी फर्सी रोपिरहेछु, यहाँ यी फर्सी रोपिरहेछु,
रोप्नु भएको छ, काहीँ खाली छैन, खनेकै छ सबैतिर।
काहीँ खाली छैन। ऊ लौका त्यतिलाई लाग्दैछ, यता अर्को लौका बिरुवा नि हुर्काउँदैछु। अनि
खासमा तपाईँ जस्ता मान्छे अथवा माटोसँग खेलेका मान्छेलाई चाहिँ क्यामेरामा कैद गरेर अरूलाई पनि आमाले यस्तो गर्नुभएको रहेछ, यस्ता यस्ता गर्दा हामीले पनि गर्दा हुन्छ भनेर अरूका लागि पनि प्रेरणा मिल्छ भनेर खिचेको। अनि खासै त्यो अरू धेरै मोबाइलमा उच्छृङ्खल कुरा आउनुभन्दा पनि यस्ता कृषिका कुरा आइदिए भने अरूलाई पनि यसो अलिकति सहज हुन्थ्यो होला भनेर।
ठिकै छ,
केही छन् अरू भन्नुपर्ने अन्तिममा?
केही छैन सर,
लगभग सकिए।
अब लगभग सकिए, अब यस्तै छ।
हुन्छ आमा, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सरलाई पनि।